नमस्कार, म कल्पना कार्की। यति बेला हामी देशभर चुनावी यो माहौल चलिरहँदा हामी बाँकेको कोहलपुर नगरपालिका त्रिभुवन माविको मतदान केन्द्रमा उपस्थित भएका छौँ र एकदमै शान्त र सौहार्दपूर्ण वातावरणमा यहाँ मतदान भइरहेको छ। मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्नुभएको छ। हर्ष र उल्लासका साथ यो 5 वर्षे कार्यकालका लागि सम्पूर्ण मतदाताहरूले एउटा निष्पक्ष, एउटा कोहलपुर नगरका लागि समृद्ध नगर निर्माणका लागि उम्मेद्वार छनौट गर्ने क्रममा हर्ष र उल्लासका साथ उम्मेद्वारहरू रहनु भएको छ। र यहाँका कुल मतदाता सङ्ख्या भन्नुपर्दा कोहलपुर नगरपालिका वडा नम्बर 10 का मतदाता सङ्ख्या 4559 जना रहनुभएको छ भने यति बेलासम्म अहिलेसम्म मत खसेको सङ्ख्या तपाईँको 1608 मतदान गरिसक्नु भएको छ। मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरिसक्नु भएको छ र यहाँ 5वटा केन्द्र तोकिएको छ। क, ख र ग र अ गरेर 5वटा केन्द्र तोकिएको छ। 5वटा केन्द्रबाट मतदान भइरहेको छ। यस अगाडि हामी कोहलपुर नगरपालिका वडा नम्बर 3 को मैटुवामा अवस्थित जनता माविको मतदान केन्द्रमा हामी उपस्थित भएका थियौँ, जहाँ 4079 जना चाहिँ मतदाता सङ्ख्या हुनुहुन्छ भने त्यहाँ 1060 जना मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गरिसक्नु भएको छ। हामी कोहलपुरका सम्पूर्ण वडाहरूको विवरण लिने क्रम हाम्रो जारी रहेको छ र कोहलपुर नगरपालिका वडा नम्बर 10 को अवस्था हेर्नुपर्दा यहाँको वातावरणीय पक्ष र यहाँको एकदमै शान्तपूर्ण वातावरण मतदान भइरहेको छ। सुरक्षा व्यवस्था उत्तिकै राम्रो रहेको छ भने सुरक्षा व्यवस्था सँगसँगै र यहाँ मतदान दिने मतदाताहरूलाई पनि एकदमै टेन्ट लगाएर एउटा शीतलताको महसुस पनि प्रदान गरिएको छ। व्यवस्थापन पक्ष पनि निकै नै राम्रो रहेको छ। दर्शकवृन्द, हामी यति बेला कोहलपुर नगरपालिका वडा नम्बर 10 को यो त्रिभुवन माविको मतदान केन्द्रमा आएका छौँ र यहाँ हामीले मतदाताहरूको लाइनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरैजना मतदाताहरू चाहिँ आफ्नो एउटा मताधिकार प्रयोग गर्नको लागि लाइनमा बसिरहनु भएको छ र हामी यसैबीच मतदाताहरूले मत राखिरहँदा चाहिँ कस्तो किसिमको महसुस भइरहेको छ त्यस विषयमा हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई लाइनमा बसिरहनुभएका मतदाताहरूसँग उहाँकै प्रत्यक्ष उहाँकै आवाजमा हामीले उहाँका जिज्ञासा लिने कोसिस गरेका छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद। मेरो नाम चाहिँ विपिन आचार्य। म मेरो मतदान केन्द्र त्रिभुवन मावि कोहलपुर। अब योभन्दा पहिलाको चुनावमा पनि भोट हालेको, यो पटक चाहिँ अब पहिला चाहिँ हालेको भोट अब के भयो भन्ने कुरो चाहिँ त्यो धेरै सदुपयोग भएन जस्तो लाग्छ। यो पटक चाहिँ एकदम बुझेर सोचेर मनैदेखि हृदयदेखि चाहिँ राम्रो मान्छे एकदम मानसपटलमा बोकेर आइएको छ के अरे, राम्रो लागिरहेछ, खुसी लागिरहेछ। ठिक छ, आफ्नो अधिकार प्रयोग गर्ने हो, सदुपयोग गर्ने हो। धन्यवाद।
धन्यवाद। यसै गरी हामी उहाँसँग पनि हामी बुझ्दैछौँ कस्तो लागिरहेछ यहाँलाई, यहाँ आफ्नो मताधिकार प्रयोग गर्न आइरहनु भएको छ। कतिपटक मतदान गर्दै हुनुहुन्छ तपाईँले?
यो चाहिँ मेरो दोस्रो पटक हो। पहिला पटक चाहिँ मतदान दियो, त्यो चाहिँ पहिलो एक्सपिरियन्स। यो चाहिँ दोस्रो पटक अलिकति अनुभवी भएर अलिकति राम्रो मान्छे चुनेर होइन, अलिकति धेरै सोच विचार गरेर आइरहेको छ। त्यति बेला पनि सोच्न त सोचेको थिएँ के भयो खै अब होइन, कतै के कमी कमजोरी रह्यो होलान् हाम्रो जनप्रतिनिधिका पनि। अहिले चाहिँ हामी फेरि फरक तरिकाले युवाको नेतृत्व गर्ने, देशको विकास गर्ने, हाम्रो कोहलपुरको समृद्धिको लागि चाहिँ हामीले चाहिँ फेरि अरू नयाँ मान्छेलाई चाहिँ एकचोटि साथ दिउँ भनेर चाहिँ त्यो सोचले चाहिँ आइएको छ। जे होस् रमाइलो फिल भइरहेको छ। अलिकति यो गर्मीले गर्दाखेरि चाहिँ अलिकति लाइनमा चाहिँ अप्ठ्यारो भएको छ।
पहिलोपटक आफू आफ्नो मताधिकार प्रयोग गर्दै हुनुहुन्छ, कस्तो महसुस भइरहेको तपाईँलाई?
हल्का डर जस्तो नि भइरहेछ पहिलोचोटि गर्दा।
डर चाहिँ के विषयमा डर?
मतलब पहिलोचोटि गर्दैछु नि त, अनि त्यही भएर हल्का।
एकदमै पहिलोपटक मतदान गर्दै हुनुहुन्छ, अलिकति डर जस्तो भइरहेछ, तर एउटा छुट्टै किसिमको खुसी पनि त तपाईँलाई लागिरहेको होला नि त होइन?
हजुर, खुसी पनि भइरहेछ, अब पहिलोचोटि गर्दैछु त्यही भएर।
अनि कोहलपुरको यो समृद्धि र विकासको लागि तपाईँले एउटा उम्मेदवार छान्न आउनु भएको छ, अब त्यही किसिमको मानसपटलमा बोकेर आउनु भएको छ होइन? अनि कस्तो लाग्छ तपाईँले अहिले जस्तो दिइरहेको जसलाई दिनुहुन्छ उम्मेदवारले चाहिँ भोलि यो कोहलपुर समग्र रूपमा विकास गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब खै त्यो त अब हामीले भन्न सकिन्न, उहाँहरूले बुझ्ने कुरा हो, अब हामीले दिने कुरा हो, उहाँहरूले के गर्नुहुन्छ।
धन्यवाद। हामी तपाईँलाई निरन्तर रूपमा जानकारी दिनेछौँ र उहाँका जिज्ञासाहरू पनि राख्ने कोसिस गर्नेछौँ। हामी निरन्तर रूपमा अपडेट गरिरहेछौँ। धन्यवाद। वडा नम्बर 10 का वासीहरू समग्र कोहलपुर समृद्धिको लागि, 10 सँगसँगै कोहलपुर नगरपालिकाको समृद्धिका लागि आफ्नो मताधिकार प्रयोग गर्न आउनु भएको छ र के आशा अनि अपेक्षा राख्नु भएको छ त कोहलपुरवासीले, त्यस विषयमा हामी मत दिने, मताधिकार आफ्नो प्रयोग गर्ने यहाँका स्थानीयसँग हामीले चाहिँ उहाँहरूसँगै कुरा गर्ने कोसिस गरेका छौँ र उहाँहरूका प्रत्यक्ष रूपमा उहाँका आवाजहरू हामीले तपाईँहरूमाझ लिने देखाउने प्रयास गरिरहेका छौँ र हामी स्वागत गर्न चाहन्छौँ।
यता नि खिचिदिनु है सब।
हाम्रो आदरणीय दिदीहरू हुनुहुन्छ। दिदी, स्वागत छ हजुरलाई।
नमस्ते, नमस्कार, धन्यवाद बहिनी।
अनि दिदी, तपाईँ चाहिँ यहाँ आफ्नो मताधिकार प्रयोग गर्न आउनु भएको छ होइन, अहिले कस्तो महसुस भइरहेको तपाईँले एकपल्ट सुन्नु?
हजुर, त्यो त हो। ठिक छ, हाम्रा सबै दिदीबहिनीहरू हामी सँगै आएका हौँ होइन, घाम छ नि, अब कल्पना बहिनीलाई भेटेर झन् खुसी लाग्यो।
धन्यवाद। अनि तपाईँ आफ्नो मताधिकार प्रयोग गर्न आइरहनु भएको छ, समग्र रूपमा कोहलपुर चाहिँ कस्तो खालको कोहलपुर होस् भन्ने तपाईँले चाहनुहुन्छ र के अपेक्षासहित तपाईँ आज उम्मेदवारहरू छान्नको लागि यसरी घाममा यो घाम नभरेर आइरहनु भएको छ?
जस्तो अहिले चाहिँ हाम्रालाई भन्दा पनि राम्रालाई दिउँ भन्ने हामी सबै दिदीबहिनीहरूको सोच छ, दाजुभाइहरूको होइन। अनि अब जस्तो म महिला भएको कारणले पनि पहिला हाम्रो पिछडिएको अशिक्षित बेरोजगार महिलाहरू हामी सबै दिदीबहिनीहरूले केही सिप पाऊँ, रोजगार पाऊँ, उहाँहरूको सामाजिक आर्थिक समस्याहरू के अरे हल होस् र हाम्रा अनाथ बालबालिका, गरिबी बालबालिकाले जस्तो अब धनीका छोराछोरीहरूको महँगो महँगो बोर्डिङ पढ्छन्, गरिबका बच्चाले पढ्न सक्दैन, राम्रो शिक्षा पाऊँ, हामीले सबै बच्चालाई समान शिक्षा दिन सकौँ। अनि स्वास्थ्य समस्याहरू, बाटोघाटोको समस्याहरू, एउटा नर्मल खानेपानी, सिटामोल, झाडा पखाला औषधि, यस्ता कुनै पनि कुराले हामी जनताहरू रुन नपरोस् के, त्यो हामी एउटा समान भएर समाजमा बाँच्न पाऊँ भन्ने एउटा आफ्नै हक र अधिकारहरूको लागि भोट दिन आएका हौँ।
एकदमै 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 राम्रो कुरा गर्नुभयो। जस्तो यसअगाडिको कोहलपुरको विकास र अब तपाईँहरूले जुन उम्मेदवार छान्ने प्रोसेसमा हुनुहुन्छ, अब आफ्नो मताधिकार प्रयोग अब केही क्षणमा तपाईँहरू आफ्नो मत पनि राख्दै हुनुहुन्छ होइन, आफ्नो अधिकार त्यो प्रयोग गर्दै हुनुहुन्छ भनेपछि तपाईँलाई चाहिँ के लाग्छ, हिजोको परिवर्तन र अबको जो आउने उम्मेदवारले केही परिवर्तन गर्न सक्छ जस्तो के लाग्छ तपाईँलाई त्यो आकलन?
अहिले जुन अब हामीहरूले अब जुन सोचेर आएका छौँ नि उम्मेदवारलाई, अवश्य पनि उहाँ राम्रा उम्मेदवारहरूले जित्नुभयो भने चाहिँ कोहलपुरको चाहिँ एकदमै परिवर्तन हुनेछ र एकदमै अगाडि एकदम सचेत रूपले बढ्नेछ भन्ने विश्वास छ।
हामीसँग अहिले हुनुहुन्छ नेपाली कङ्ग्रेस कोहलपुर नगरका मेयर पदका उम्मेदवार पूर्ण प्रसाद आचार्यज्यूसँग हामी कस्तो छ त अहिले 15वटै वडामा घुमिरहनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि अहिले कोहलपुरमा 15वटै वडामा घुमिरहनु भएको छ होइन, मेयर पदको उम्मेदवार हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, कतिको उत्साहित हुनुहुन्छ?
फेरि पनि धन्यवाद। हामी आज मतदानका क्रममा छौँ र हामी कोहलपुर नगरपालिकाको 15वटै वडाका सबै मतदान केन्द्रहरूमा पुग्ने क्रममा छौँ र अब बाँकी एकाध मतदान केन्द्रहरू बाँकी छन्, हामी सबै ठाउँमा पुगेका छौँ।
फोन आइरहेको कि रेडियोदेखि।
र अहिले विशेष गरी नेपाली कङ्ग्रेसका पक्षमा, नेपाली काङ्ग्रेसका उम्मेदवारहरूका पक्षमा अहिले चाहिँ सबै ठाउँमा एउटा चाहिँ उत्साह, उमङ्ग, उत्साहित चाहिँ मतदातालाई हामीले पाएका छौँ। किनभने यो बेला यो पटकको निर्वाचन बिल्कुल परिवर्तनका पक्षमा मतहरू प्रकट हुने चाहिँ नि हामीले देखिरहेका छौँ। र त्यो परिवर्तनका पक्षमा चाहिँ नि अहिले त्यो परिवर्तनको चाहिँ नि पक्षलाई चाहिँ सम्बोधन चाहिँ नेपाली काङ्ग्रेसले गर्छ भन्ने चाहिँ आम मतदाताहरूमा परेको छ र उत्साहित छन् र हामी पनि चाहिँ अत्यन्तै उत्साहित छौँ।
भनेपछि समग्र रूपमा कोहलपुरमा अब आफ्नो एउटा हेरिरहँदा लाग्छ कि अहिले नेपाली काङ्ग्रेसले चाहिँ त्यो कोहलपुरको समग्र नगरको नेतृत्व चाहिँ गर्न सक्छ भन्ने चाहिँ तपाईँलाई आकलन छ?
हो, हामीलाई त्यो पूर्वानुमान छ। आज निर्वाचनको दिन मात्र होइन, हामीले पहिलेदेखि नै भन्दै आएका छौँ हाम्रो चाहिँ पछिल्लो अवस्थाको सङ्गठन सुदृढीकरण र नेपाली काङ्ग्रेसका प्रतिको जनताहरूको भरोसा, विशेष गरी अहिले 50% धेरै मतदाताहरू युवा मतदाताहरू रहेको अवस्थामा हाम्रा पक्षमा चाहिने मत प्रकट हुँदैछ र यो पटक नेपाली काङ्ग्रेसले कोहलपुर नगरपालिकाको नेतृत्व प्राप्त गर्दैछ भन्ने विश्वास छ।
धन्यवाद।
पालिका वार्ड नम्बर 10 अन्तर्गत त्रिभुवन मावि कोहलपुर केन्द्रमा असाध्यै शान्तिपूर्ण र मर्यादित संयमित ढङ्गले मतदान कार्यहरू भइराखेको छ। यहाँ सबै यो मतदाताहरूले एकदम सभ्य र धैर्य भएर आफ्नो मत अधिकारको प्रयोग गरिराख्नु भएको छ।
अनि जस्तो मतदाताहरूमा उत्साह चाहिँ कतिको छ?
मतदाताहरूमा असाध्यै उत्साह छ। यहाँ हाम्रोमा व्हिल चेयरमा पनि 2-3 जना आउनुभयो। असाध्यै अपाङ्ग, आफूले आफूलाई धान्नै नसक्ने शारीरिक रूपले अशक्त व्यक्तिहरू पनि आएर मतदान गर्नुभएको छ। यो समग्रमा हेर्दाखेरि मतदाताहरूमा उत्साह नै देखिन्छ र मतदान केन्द्र कमा 60% भन्दा बढी मत खसिसकेको छ। त्यो प्रतिशतको हिसाबले पनि त्यो उत्साह नै देखिन्छ।
मतदाताहरू कन्फ्युजन हुने जस्तो कुराहरू अघिल्लो पटकको स्थानीय चुनाव र अहिलेकोमा त्यस्तो के फरक पाउनुभयो?
मतदाताहरूलाई कन्फ्युजन भएको चाहिँ एउटा मतपत्र पट्याउने कसरी कसरी पटाउँदाखेरि बदर हुँदैन भन्नेमा छ र 7वटा चिन्हमा मतदान गर्नुपर्ने भएकाले त्यो धेरै चिन्ह एउटै लाइन ठाडो वा तेर्सो लाइनमा कसरी बदर हुन्छ भन्ने कुरा पनि गर्नुभएको छ। त्यस्तै अन्य त त्यति धेरै कन्फ्युजनहरू देखिएको छैन।
मोटामोटी अहिले कति प्रतिशत अहिलेको हाल झन्डै तपाईँको 3 बजेसम्म
अहिले 60+ पर्सेन्टमा 60%भन्दा बढी मत खसिसकेको छ। यसमा
जस्तो तपाईँहरूलाई समस्या चाहिँ कुन कुरामा छ? यो यस्तो कुरा भइदिएको भए सजिलो हुन्थ्यो भन्ने पाटोमा।
हामीलाई खासै त्यस्तो समस्याको अनुभूति भएको छैन। यो एउटा मौसमले समस्या हुन्छ कि भन्ने भएको छ, नत्र त्यस्तै देखिने गरी नै असहजै हुने खालको समस्याको अनुभूति गरेका छैनौँ। धन्यवाद।
कौशिला नगरको स्थिति हेर्दाखेरि कहिले अप्रिय हुन्छ कि भन्ने अवस्था थियो, तर अहिले सबै मतदान केन्द्रहरूको अवस्था शान्तिपूर्ण, सहज र असाध्यै उत्साहपूर्ण अवस्था देखिन्छ। जनताहरू सायद 5 वर्ष भएर होला, झन्डै 4.5 वर्ष भइसकेको छ। त्यसले गर्दाखेरि यसमा मत हाल्ने त 5 वर्ष भनौँ, बढी मत हाल्न अलि बढी लालायित उत्साहित भएको अवस्था देखिन्छ र जनताले आफ्ना प्रतिनिधिहरू छान्नको लागि साँच्चीकै आफ्नो ड्युटी हो र हामी सजग सतर्क हुनुपर्छ भन्ने कुराको अनुभूति म धेरै मतदान केन्द्रमा त पुगेको छैन। म दुईटा व्यक्तिगत म सबैमा पुगिनँ, मलाई हामी नर्मल्ली त्यति पुग्न जरुरी पनि भएन।
अहिलेसम्म कतिवटा मतदान केन्द्रमा पुग्नुभयो?
उम्मेदवारहरूको स्वेच्छा
भनेपछि हजुर जति मतदान स्थलमा जानुभएको छ त्यहाँ चाहिँ एकदमै शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको छ।
शान्तिपूर्ण र उत्साहपूर्ण, शान्तिपूर्ण पनि उत्साहपूर्ण पनि।
हजुर, अनि कस्तो लागिरहेछ तपाईँ यहाँ मतदान गर्न आउनु भएको छ यो गर्मीमा, गर्मीलाई छिचोल्दै?
गर्मी एकदम गर्मी भयो, टेन्टको व्यवस्था यसो हुन पर्ने। गर्मी भयो, कोही बुढाबुढी हुनुहुन्छ, कोही रोगी हुनुहुन्छ, कोही के हुन्छ, व्यवस्था केही पनि छैन।
यो व्यवस्था
दुःख भएको छ। यति दुःख गरेर नेतालाई केही गर्छन् कि भनेर आएको के अरे, खै अब क्यार्छन् क्यार्छन्
अब तपाईँले चाहिँ अबको 5 वर्ष कार्यकालमा उम्मेदवारहरूले जित्नुभयो भने जिताउनैकै लागि आउनु भएको छ, आफ्नो एउटा गोप्य मतदान प्रयोग गर्न अनि दिनको लागि आउनु भएको छ, के अपेक्षा गर्नुभएको छ उम्मेदवारहरूसँग हजुरले?
बेसरी। हो, उम्मेदवारसित त अब राम्रो गरौँ, देश गाउँ सुधार गरून्, राम्रो गरून् भन्ने एकदम छ। के अरे दुखी गरिबलाई नि हेरौँ, आफू मात्रै कार चढेर दगुर्ने नभउन्, राम्ररी हामीहरू जस्ता मध्यम गरिब दुखीलाई पनि राम्ररी आफूहरूको लेभलमा लिएर हिँडौँ भन्ने त्यही आश छ।
तपाईँलाई विश्वास छ कि तपाईँले दिएको भोटले चाहिँ?
गर्न के के गर्ने हुन्?
यो खास गरी मतदानका हिसाबले हेर्दाखेरि झन्डै 700 750को हाराहारीमा मत चाहिँ नखस्ने जस्तो स्थिति चाहिँ देखिँदैछ। 5 बजिसकेको छ। यसलाई हेर्दा केही चाहिँ विदेशतिर रहनुभएको होला, केही जागिरमा पनि हुनुहोला। प्रहरी सुरक्षा क्षेत्रमा जागिरमा रहनुभएका, कर्मचारीमा रहनुभएका, विदेशमा रहनुभएका सङ्ख्याका हिसाबले हेर्दाखेरि त्यो सङ्ख्या बराबर नआउनुलाई स्वाभाविक हिसाबले लिनुपर्छ। केही अशक्तता होला र केही यो भित्रमा मृत्यु भइसकेका अथवा चाहिँ नाम नकटेको पनि हुनसक्छ, त्यो कुरालाई पनि हेर्नुपर्छ। केही त्यस्तो सङ्ख्या पनि हुनसक्छ। यो अहिलेको जुन मत खसेको छ त्यो कुरालाई हेर्दा राम्रै मत खसेको मान्नुपर्छ।
र यसरी अब मेयर पदको उम्मेदवार पनि हुनुहुन्छ, कोहलपुरको समग्र 15वटै वडामा घुमिसक्नु भयो होला, के छ कोहलपुरको अवस्था चाहिँ हजुरलाई कस्तो लागिरहेको छ अहिले? त्यो एउटा उत्सुकता के छ?
कोहलपुरमा उत्साहजनकै मतदान भएको अवस्था चाहिँ देखिन्छ। समग्रमा हेर्दा मैले के देखेँ भने एराउन्ड 80%को 75 to 80%को एराउन्डमा चाहिँ मत चाहिँ खस्ने अवस्था चाहिँ देखियो र शान्तिपूर्ण तरिकाले नै सबैतिर सौहार्दपूर्ण वातावरणमा मतदानको काम चाहिँ सम्पन्न भइराखेको छ। यो अन्तिम समयसम्म आइपुग्दाखेरि कहीँ पनि विवाद नभइकन शान्तिपूर्ण ढङ्गले नै मतदान कार्य सम्पन्न भएको देखिन्छ। यसलाई हामीले सकारात्मक हिसाबले लिनुपर्छ र जनताको उत्सुकता, चासो र चाहनालाई र मतदाताहरूको भावनालाई पनि हेर्दाखेरि मैले चाहिँ सबै बुथहरूमा पुग्दा हामीले व्यक्तिलाई हेर्नुपर्छ, स्थानीय स्तरको विकासका निम्ति व्यक्ति हेर्ने प्रवृत्तिको विकास गर्न जरुरी छ भनेर चाहिँ अभिव्यक्ति दिइराखेको पनि पाएँ।
र यसै गरी अब मेयर पदको उम्मेदवार पनि हुनुहुन्छ कोहलपुर नगरपालिकाको, अब एकजना मेयर त पक्कै हुनुहुन्छ होइन? हजुरलाई चाहिँ आफ्नो तर्फबाट कस्तो लाग्छ, जित्छु जस्तो लाग्छ कि अब जित्नैको लागि होला चुनाव लड्नु भएको हो, तर पनि तपाईँ चाहिँ कस्तो महसुस भइरहेछ अहिले अब आफ्नो तर्फबाट अहिले यो जस्तो मतदाताहरूको त्यो अनुहार हेर्दाखेरि मतदाताले मलाई कतिको भोट दिनुभएको छ अथवा जित्छु कतिसम्म ढुकचुक ढुकचुक ढुक्क हुनुहुन्छ कि कस्तो भइरहेछ अहिले?
स्वाभाविक हिसाबले यो चाहिँ रिजल्ट नआउन्जेलसम्म यो भन्ने कुरा पनि अब यो एकदम ज्योतिषीय ढङ्गले भन्न सक्ने कुरा पनि भएन। मेरो खटाई, मेहनत र मेरो क्रियाशीलतालाई हेरेर कोहलपुरका मतदाताले मलाई चाहिँ जिताउनुहुन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र मलाई मेरो आफ्नो कुरा के छ भने म अघिल्लो पटक पनि स्थानीय तहको चुनाव लडेँ र मैले 6500 मत ल्याएर चाहिँ म पराजित भएँ त्यति बेला। त्योभन्दा पछाडि म कोहलपुरमै बसेर केही काम गर्नुपर्छ भनेर 5 वर्ष निरन्तर अरू कामतिर होइन, सामाजिक सेवाका कामतिर चाहिँ कोहलपुरमै जमेर बसेको हुनाले म चाहिँ योपटक जित्छु होला भन्ने चाहिँ लाग्छ। कोहलपुरको जनताले मलाई त्यति बेला पनि न्याय गर्नुभयो, माया नै गर्नुभयो हो मतदाताहरूले, र अहिले पनि मलाई चाहिँ माया गर्नुभएको छ होला भन्ने लाग्छ। म जहाँ बुथ केन्द्रहरूमा गएँ, पुगेँ, बाहिर निस्किने मतदाताहरू, उहाँ चाहिँ भोट हाल्नका निम्ति जाँदै गर्नुभएका मतदाताहरू, उहाँहरूको तपाईँ आउनुहुन्छ है यो पटक, तपाईँलाई चाहिँ हामी चाहिँ अग्रिम बधाई दिन चाहन्छौँ भनेर धेरैले भन्नुभयो। त्यसैले अब मैले चाहिँ आशा गर्ने हो, आउँछु कि भन्ने आशा गर्ने हो, बाँकी त त्यो बाकस खोलेपछि थाहा हुने हो होइन। त्यसलाई चाहिँ अहिले एक्ज्याक्टली ज्योतिषीय हिसाबले भन्न सकिने स्थिति भएन। मलाई चाहिँ जित्छु कि जस्तो लाग्छ है, मलाई त्यही लागिरहेछ।